साथीहरू नमस्कार। यो स्ट्यान्ड फ्यान हो। यो स्ट्यान्ड फ्यान चाहिँ हामीले लाइनमा हाल्दा यो चलिरहेको छैन। म हजुरहरूलाई देखाउँछु। यसलाई मैले लाइनमा हालेँ र यसको मैले यो स्विचलाई यस्तै अन गरेँ, यो चाहिँ चलिरहेको छैन र यसबाट स्माइल आइरहेको छ। यो हल्का हल्लिरहेको छ यसको पाता, यो चाहिँ चलिरहेको छैन। यसको चाहिँ कोइल चाहिँ हाम्रो खराब भएको, जलेको छ र हामी यसमा नयाँ कोइल र यो मोटर चेन्ज गर्नेछौँ। यसको म हजुरहरूलाई देखाउँदैछु र यसको मोटरलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र अब चाहिँ हामी यसको स्क्रुहरू खोल्नेछौँ र यो मोटरलाई चाहिँ हामी निकाल्नेछौँ पहिला। यसको लागि चाहिँ हामीले यो हाम्रो मोटरको यो माथिको जुन हाम्रो स्विङ गर्ने जुन यो लक छ यसलाई चाहिँ खोल्दैछौँ। यसबाट यसको माथि स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई हामीले खोल्यौँ र यसपछि यसलाई हामीले माथि झिक्यौँ र यसपछि हामीले यसलाई चाहिँ यसको यो हामी जालीलाई खोल्नेछौँ। यो जालीको स्क्रुलाई हामीले यहाँबाट खोल्नेछौँ र यो जालीको चाहिँ हामीले यो स्क्रुलाई खोल्यो र यसपछि हामीले यसको फितालाई झिक्यौँ र यसलाई चाहिँ हामीले यो अगाडितिर घुमाएमा चाहिँ यो नट खुल्छ। यसलाई मैले खोलेँ र यसपछि हामीले यो यसको पातालाई पनि झिक्यौँ र यसपछि हामी चाहिँ यो यसको जालीको जुन यो नट छ प्लास्टिकको यसलाई पनि खोल्नेछौँ। ल हेर्नुहोस्, यो जालीको नटलाई पनि खोल्यौँ। यसपछि चाहिँ हामीले यसको यो नटहरूलाई खोल्नेछौँ। ल हेर्नुहोस्, यसको मैले स्क्रुलाई खोलेँ र स्क्रुलाई खोलिसकेपछि हामी यसको यो जुन लक छ, लक लागेको यो लकलाई हटाएर यसको कभरलाई पनि हामी झिक्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ यो कभरलाई झिक्यौँ र यसपछि यसको यो पछाडिपट्टिको यो कभरलाई पनि हामीले झिक्यौँ। र अब हाम्रो यो जुन मोटर छ यो मोटरलाई चाहिँ हामी चेन्ज गर्नेछौँ। यो मोटरलाई कसरी चेन्ज गर्ने म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसमा चाहिँ यो क्यापेसिटर पनि अर्को लगाएको रहेछ र अब चाहिँ म यसको मोटरलाई निकाल्न गइरहेको छु।
मोटरलाई झिक्नको लागि हामीले जुन यसको यो स्विङ मोटरको यो लक लागेको छ, यो पत्तीलाई चाहिँ निकाल्दैछौँ र यसपछि हामीले यो वाला जुन हाम्रो स्क्रु छ यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। यो वाला स्क्रु खोलेपछि हाम्रो यो मोटरलाई चाहिँ यसरी बाहिर झिक्न सकिन्छ। ल हेर्नुहोस्, यो बाहिर झिक्यौँ र यसपछि चाहिँ हामीले यो जुन मोटरको जुन यो वायर गइरहेको छ, यो वायर चाहिँ हाम्रो यसको भित्र फिटिङ हुन्छ र यो चाहिँ हामी यसको स्क्रु खोलेर हामी यसको वायरलाई पनि निकाल्नेछौँ। म एउटा हातले भिडियो रेकर्ड गर्दैछु र एउटा हातले खोलिरहेको छु, त्यसैले चाहिँ यो हजुरहरूलाई स्पष्टसँग राम्रोसँग नदेखिएको हुनसक्छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई यसरी चाहिँ माथि उठाएमा यो चाहिँ हाम्रो यो खुल्नेछ। यो प्वालमा चाहिँ हाम्रो स्क्रु चाहिँ खोल्नु बाँकी छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले मोटरको कनेक्सनलाई हामी हटाउनेछौँ र यो चाहिँ हामी यो माथिबाट नै यसको तारलाई कटिङ गर्नेछौँ। र यसमा हामीले मोटर कनेक्सन गर्दाखेरि यो वायर हेरेर हामीलाई कनेक्सन गर्न पनि सजिलो हुन्छ र यो मोटरको वायरलाई चाहिँ हामीले यहाँबाट यसरी बाहिर तान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई यसरी बाहिर तान्ने र यसपछि हामी यसमा नयाँ मोटर हालेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, अब हामी यसमा नयाँ मोटर हालेर हजुरहरूलाई देखाउनेछौँ। र हेर्नुहोस्, यो चाहिँ हामीले यो नयाँ मोटरलाई यसमा लगाउनेछौँ। यो नयाँ मोटर हो। यो चाहिँ हाम्रो दुईटै मोटर सेम सेम साइजको मोटर छ। यो मोटरलाई चाहिँ हामी यसमा लगाउनेछौँ र यसलाई लगाउनको लागि हामीले फेरि त्यसै गरी नै हामीले लगाउनु पर्नेछ। यसलाई चाहिँ हामीले जुन यसको यो वायरहरू छन्, यो वायरहरूलाई चाहिँ यहाँबाट हाम्रो जुन यो हाम्रो प्वाल छ, यो प्वालबाट हामीले यसरी यहाँबाट छिराउनु पर्नेछ र यताबाट चाहिँ हाम्रो यो वायरहरू आउँछन्। यो वायरहरू चाहिँ हाम्रो यसरी आयो भनेपछि फेरि चाहिँ हामीले यसलाई चाहिँ यहाँ चाहिँ लगाउने र यसलाई हामीले यहाँबाट यसमा हाल्ने। यतापट्टि हाम्रो स्क्रु हुन्छ, स्क्रुलाई चाहिँ हामी कस्नेछौँ। ल हेर्नुहोस्, यो जुन हाम्रो स्क्रु छ, यो स्क्रुलाई हामीले कस्नुपर्ने हुन्छ। यो स्क्रुलाई कसेपछि हाम्रो यो जुन हाम्रो मोटरको यो तलपट्टि यस्तो यो लक हुन्छ, यो लकमा चाहिँ कसिन्छ।
र यो चाहिँ हल्का यसलाई तलमाथि गरेर यो लकमा अड्क्यो अड्केन भनेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यो फ्री चाहिँ घुम्नुपर्ने हुन्छ। यसले मैले यसको यो हल्का स्क्रुलाई ढिला गरेँ र अब चाहिँ हाम्रो यो फ्री भइसक्यो। र यसपछि चाहिँ हामीले यो पत्तीलाई चाहिँ हामीले यो स्विङ मोटर छ, यो स्विङ मोटरमा चाहिँ कस्नुपर्ने हुन्छ। यसरी चाहिँ यसलाई यहाँबाट एउटा यो स्क्रु लगाएर हामीले यसलाई कस्नुपर्ने हुन्छ। र अब म यो स्क्रुलाई कस्न गइरहेको छु। यो स्क्रु चाहिँ यो पत्तीभन्दा सानो हुनु हुँदैन, नभए यो पत्ती चाहिँ तल चाहिँ निस्किन्छ। र हाम्रो फिटिङ भइसक्यो। र अब यसपछि हामी यो मोटरको चाहिँ कनेक्सन गर्नेछौँ। यो मोटरको कनेक्सन गर्नको लागि हामीले जुन यो मेन लिडको वायर छ, यो मेन लिडको वायर हो। यसमा एउटामा कालो, एउटामा चाहिँ यो टाइमर स्विचबाट आएको जुन वायर छ यसमा कनेक्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ टाइमर स्विचबाट आएको एउटा वायरको कनेक्सन गरेको छँदैछ। र यसपछि चाहिँ हामीले यसलाई यो वायरलाई चाहिँ हामी कनेक्सन गर्नेछौँ। अब म हजुरहरूलाई यो मोटरको कनेक्सन गरेर देखाउँछु। जुन यो हाम्रो कालो वायर छ, यो कालो वायरलाई चाहिँ हामीले यो मेन लिडको यो वायरमा चाहिँ कनेक्सन गर्नेछौँ। यो चाहिँ हामीले एउटा ब्ल्याक वायरको कनेक्सन गऱ्यौँ र यसपछि हामी यसमा सोल्डिङ गरिदिनेछौँ। र यसपछि हामी यसमा टेप पनि लगाइदिनेछौँ, कनेक्सन गर्दै टेप लगाउँदै। ल हेर्नुहोस्, यसको वायरको कनेक्सन गऱ्यौँ। र यसपछि चाहिँ हामीले यसमा चाहिँ जुन यो ब्लू वायर छ, ब्लू वायरको कनेक्सन यो ब्लू वायरमा गर्नेछौँ। यो जुन निलो वायर छ, यो निलो वायरको कनेक्सन चाहिँ हामी निलो वायरमा गर्नेछौँ। र यसपछि हाम्रो यो रेड वायर छ, यो रेड वायरको कनेक्सन रेड वायरमा नै गर्नेछौँ। यो हाम्रो यो रातो वायरको कनेक्सन चाहिँ रातो वायरमा चाहिँ गर्नेछौँ। र त्यसपछि हाम्रो यो व्हाइट वायर छ, यो व्हाइट वायरको कनेक्सन चाहिँ यो व्हाइट वायरमा नै गर्नेछौँ। जुन हाम्रो यो सेतो वायर छ, यो सेतो वायरको कनेक्सन सेतो वायरमा गर्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो चारवटै मोटरको चारवटै वायरको कनेक्सन गरिसक्यौँ। एउटा यो ब्ल्याक वायरमा र ब्लू, रेड, व्हाइट वायरको कनेक्सन हामीले गरिसक्यौँ। र यसपछि चाहिँ हामी यसलाई चाहिँ हामी फिटिङ गर्नेछौँ यो कभरलाई हाम्रो। अब चाहिँ हामी यसको कभरको कनेक्सन गरिसक्यौँ, कभरको फिटिङ गर्नेछौँ, यो वायरको कनेक्सन गरिसक्यौँ। र यसको लागि हामीले यसरी चाहिँ यसको कभरलाई बसाल्ने, बसालिसकेपछि हामीले यसलाई घोप्टो पारेर यसमा चाहिँ हामीले यसको स्क्रुहरूलाई कस्ने। ल, यसको चाहिँ हामीले कनेक्सन गऱ्यौँ। र यसपछि चाहिँ हामी एकपल्ट यसलाई चलाएर हेर्नेछौँ। यसको यो लिडलाई मैले लाइनमा हालेँ र यसको चाहिँ मैले स्विचलाई अन गरेँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोटर चाहिँ चलिरहेको छ र यसको यो स्विङ मोटर पनि चलेको छ र यो स्विङ मोटरलाई मैले बन्द गरेँ अहिले। ल हेर्नुहोस्, यसको सबै चाहिँ बटनले काम गरिरहेको छ। अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। अब यसको जुन हाम्रो यो अगाडिपट्टिको जुन हाम्रो यो कभर छ यसलाई चाहिँ हामीले यसरी राखेर यसमा स्क्रु कस्नेछौँ। यसमा हाम्रो स्क्रुलाई लगाएर स्क्रु चाहिँ कस्नेछौँ। यसमा तिनवटा मात्रै स्क्रु छन् र तिनवटा हामीले कसिसक्यौँ र म एउटा स्क्रु हेरेर यसमा फेरि कस्नेछु। मैले एउटा स्क्रुलाई यसको हेरेर यसमा लगाउने प्रयास गर्दैछु र यो लाग्यो। र यसको स्क्रुलाई हामीले टाइट गरिसक्यौँ। र यसपछि चाहिँ हामी यसमा यो अगाडिको जुन जाली छ यो जालीलाई हामी लगाउनेछौँ। यो जाली लगाउँदा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ यसको जुन यो माथिपट्टि यस्तो यो समात्ने यो बनाएको हुन्छ, यस भागलाई हामीले माथिपट्टि राख्नुपर्ने हुन्छ। यसरी चाहिँ जाली लगाउँदा चाहिँ हामीले यस्तो माथिपट्टि गरेर राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यसको माथिबाट स्क्रुलाई यो नट लगाएर प्लास्टिकको हामी यसलाई टाइट गर्नेछौँ।
ल हेर्नुहोस्, यो चाहिँ टाइट भइसक्यो। र अब हामी यसमा यसको जुन हाम्रो पाताहरू छन् यो पातालाई लगाउनेछौँ। यो फ्यानको पाता छ, यो पातालाई फिट गर्नेछौँ। यसको यो कटिङ भाग हुन्छ, यो कटिङ भागमा चाहिँ यो पिन चाहिँ आउनुपर्ने हुन्छ। यो कटिङ भागमा यसरी पिनलाई मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ लाग्यो। र यसपछि चाहिँ हामीले यसको जुन यो नट छ, यो नटलाई हामीले एन्टी क्लकवाइज उल्टातिर घुमाएर यसरी टाइट गर्नुपर्ने हुन्छ। हामीले यसलाई उल्टातिर घुमाएर टाइट गर्नुपर्ने हुन्छ र यो हाम्रो टाइट भयो। र एकपल्ट म यसलाई लाइनमा हालेर चलाएर हेर्नेछु। मैले यसलाई लाइनमा हालेँ र हेर्नुहोस्, यसको स्विचलाई अन गरेर हाम्रो यो फ्यान चलिसक्यो। ल हेर्नुहोस्, र मैले यसको स्विचलाई अफ गरेँ। र अब चाहिँ हामी यसको यो माथिको जालीलाई लगाउनेछौँ। यो माथिपट्टिको जालीलाई हामीले यसरी चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी राख्ने र यो यसपछि यसको जुन यो पेटी छ यसले चाहिँ हामीले अड्काएर यसको स्क्रुलाई टाइट गरिदिनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै यसलाई यसरी सेटिङ गर्दै फसाउँदै जाने र लागिसक्यो भने फेरि हामीले यसको स्क्रुलाई टाइट गरिदिने। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसको जुन बेल्ट छ यो हाम्रो लागिसक्यो। र यसपछि हामीले यसमा चाहिँ यहाँ स्क्रु हुन्छ, यो स्क्रुलाई हामीले कस्ने, यो चाहिँ हामीले यताबाट टाइट गर्नुपर्ने हुन्छ। र यो टाइट गरिसकेपछि हाम्रो यो बेल्ट चाहिँ निस्किँदैन, यो जुन पट्टा हुन्छ यो निस्किँदैन र हाम्रो जाली पनि बाहिर खस्दैन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टाइट भइसक्यो। र यसपछि चाहिँ हामीले यो पछाडिपट्टिबाट अब यसको कभर लगाउनेछौँ। र अब चाहिँ हामीले यसको यो कभरलाई लगाउनेछौँ। यो कटिङ भागलाई यहाँ आउने गरी यसरी चाहिँ हामीले यसलाई लगाउनु पर्ने हुन्छ। र यसलाई हामीले यसरी लगाएर माथिबाट प्रेस गरिदिएमा यो आफ्नो ठाउँमा गएर बसिहाल्छ, लकमा गएर। ल हेर्नुहोस्, यो आफ्नो लकमा गएर बसिसक्यो। र यसपछि हाम्रो यो जुन स्विङ मोटरको माथिको यो लक छ, यो लकलाई हामीले लगाउनु पर्ने हुन्छ। यो लकलाई चाहिँ हामीले यहाँ राखेर यसपछि यसमा स्क्रु कस्नुपर्ने हुन्छ। र यो स्क्रु छ, यो स्क्रुलाई चाहिँ हामीले यहाँभित्र हालेर यसको स्क्रुलाई हामीले कस्नुपर्ने हुन्छ। हामीले यसको स्क्रुलाई टाइट गरिसक्यौँ। र अब म यसलाई एकपल्ट स्विङ मोटर पनि चलाएर देखाउँछु। र अब यो फ्यानलाई म चलाएर देखाउँदैछु। र मैले अब यसलाई लाइनमा हालेँ र यसको बटनलाई अन गरेँ र यो चलिसक्यो। र यसपछि मैले यसको स्विङ मोटरलाई चलाएँ र यो चाहिँ स्विङ मोटर पनि चलिरहेको छ। ल हेर्नुहोस्, यसको स्विङ मोटर पनि चलिसक्यो। र अब म यसको स्विङ मोटरलाई अफ गरेँ। ल हेर्नुहोस्, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।